ल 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 रोड टक्क मुकुट। हेलो साथीहरू नमस्ते, के छ हालखबर? सन्चै हुनुहुन्छ? सो म पनि सन्चै छु होइन। र आज म चाहिँ एकदम काठमाडौँ जाँदैछु, कटारीबाट काठमाडौँ। अनि यति बेला चाहिँ म यहाँ तल चाहिँ चियाबारी हो होइन, यहाँ तल चियाबारी, चियाबारीभन्दा अलिकति माथि यहाँ आएर चाहिँ म हल्का खाना खान लागेको छु। त्यस पछाडि मेरो चाहिँ यात्रा अब यो गाडी गएको बाटो हुन्छ होइन, यताबाट अब जाने हो। त्यसैले आजको मेरो भ्लग चाहिँ यहाँबाट सुरु भएको छ, किनकि म उताबाट भ्लग नबनाइ आएँ। अब के कस्तो हुन्छ होइन, सबै ठाउँको भिडियोहरू त राख्न सकिन्न, तर पनि सक्दो राम्रो राम्रो ठाउँको भिडियोहरू चाहिँ राख्ने कोसिस गर्छु। सबैजनाले हेरिदिनु होला किराँती नेत्र भ्लग, तपाईँहरूले मन पराइदिरहनु भएको छ। यो भिडियोलाई पनि मन पराइदिनु हुनेछ, साथ सपोर्ट गरिदिनु हुनेछ मेरो च्यानललाई भन्ने कुरो चाहिँ विश्वास गरेको छु, आशा गरेको छु। त्यसैले तपाईँहरूले सबैजनाले मेरो च्यानललाई यदि नयाँ भ्युवर्स हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। यदि सपोर्ट एकदमै सपोर्ट गर्न, मनैदेखि सपोर्ट गर्नु मन लाग्यो भिडियोलाई सेयर पनि गरिदिनु होला आफ्नो साथीभाइहरू समक्ष भन्न चाहन्छु। र आजको मेरो भिडियो चाहिँ सुरु हुन्छ यहीँबाट होइन। यो चाहिँ म अहिले ठ्याक्कै चियाबारीको माथि डाँडामा छु। अब चाहिँ फाइनली म अब अगाडि बढ्छु, खाना खाजा खाइसक्यो होइन, यहाँ अगाडि होटलमा। त्यसैले अब चाहिँ म लागेँ, सबैजना हेर्दै रहनु होला किराँती नेत्र भ्लग। ओके। ओ ल हेर्नुहोस् है, हेर्नुहोस्, दामी दामी ठाउँ, दामी दामी माल, या या उस उस, ओहो आहा ओहो आहा, बाटो, सिन्धुलीको बाटो, आउन है आऊ, आउन है आऊ, कडा तरिकाले हान्दैछ हामीले होइन आज सिन्धुलीमा। ल दिल अपना तेरे लिए लाए, शुद्ध शुद्ध दुनिया में, या ल ल देखो देखो देखो, पीछे देखो, आगे देखो, कस्तो छ बाटो। ले झोला बोकेर बवाल हान्दो भाइ बवाल। सन्दीपजी यताबाट मैले हेऱ्यो, उताबाट तिमीले, ल ल आयो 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 आयो, घोडो आयो, घोडो घोडो आयो, घोडो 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 घोडो, मलाई नसोध। ल हेरौँ बाटो, बाटो कस्तो छ बाटो, होय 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 हे नाना हे नाना, तिमी हामी दुईजना, हामी दुईजना, हामी दुईजना। आज चाहिँ फाइनली म एकदमै होइन भतिजले राइड गरिरहनु भएको छ, अनि मलाई चाहिँ आनन्द लागिरहेको छ कि आज म मजाले भिडियो बनाएर है हिँड्न पाइरहेको छु यो सिन्धुलीको यो एकदमै रमणीय बाटोमा। यसरी अहिलेसम्म भिडियो बनाउन पाएको थिएन, खालि अगाडिको मात्रै देखाउँथ्यो होइन। आज चाहिँ मैले पुरै सब घुमाइ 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 देखाउनु पाएको छु। मेरो पुरा खतरा हिरो जस्तो अनुहार पनि देखाउन पाइरहेको छु। त्यसैले एकदमै म चाहिँ ह्याप्पी छु। ओहो, ल हेर्नुहोस् हेर्नुहोस्, तल तल कस्तो छ बाटो, मलाई पनि हेर्नुहोस् होइन, अनि यता पनि हेर्नुहोस् नि। ओहो, अगाडि चाहिँ अब यस्तो छ अगाडि। आज अगाडिको भिडियो भन्दा पनि मेरो आफ्नै थोप्रा देखाउनुलाई चाहिँ मजा भइरहेको छ क्या आज। सेल्फी डाँडा हे सेल्फी डाँडा, आज सेल्फी डाँडाको रस्तै यस्तो गरेर स्वाइँ स्वाइँ देखाउनु मिल्यो नि त आज। ल साथीहरू होइन, यस्तो छ बाटो, यस्तो छ टक्क होइन, बाइक यसरी कुदिरहेछ अनि गजब छ। म चाहिँ यति बेला सिन्धुलीको सेल्फी डाँडा आइपुग्न लागिसकेँ। सेल्फी डाँडा बाटो यसरी बनाएको छ, पुरै पारा यस्तो खोपेर है, पारा माथि माथि यो पाखा पुरै गाह्रो लगाएर, तलबाट पनि पुरै गाह्रो उठाएर, माथि पनि यस्तो गाह्रो उठाएर क्या हेर्नु न कस्तो छ टक्क, न तलबाट पहिरो जाने न माथिबाट पहिरो झर्ने, पुराका पुरा दामेज बनाएको छ। यो चाहिँ सेल्फी डाँडाको यो चाहिँ घरहरू टक्क एउटा गाउँ छ, राम्रो छ यो ठाउँ, ल हेर्न सक्नुहुन्छ है। एहे ओहो, ल सेल्फी डाँडा, ओ नो, सेल्फी डाँडा। आजको भ्लग चाहिँ एकदमै रमाइलो भ्लग भइरहेको छ, पुरा इन्टरटेनिङ खतरा होइन, रमाइलो, घाचा खुच्चा काचा खुच्चा, यो घुम्ती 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 निर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो। ल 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 हट हट हट, हिँड्ने मस्त मस्त। ओ फाइनली साथीहरू हामी चाहिँ खनिया खर्क आइपुगिसक्यौँ। खनिया खर्क भन्दा मुनिको सधैँ यो रोड कति देखाउने होइन, यो भिडियोमा अब रोड एकदम रमाइलो रोड चाहिँ अघि मैले देखाइसकेँ। तर अब यहाँबाट मैले यो पारीको गाउँ होइन यस्तो पो दामी हुन्छ होला त क्या, यसरी नत्र देखाउन पाइँदैन। टक्क अटोमा ठ्वाक्क ठोकाइदिएला फेरि साथी। अनि यस्तो छ होइन, यो पारी पारी पनि रमाइलो छ क्या सिन्धुलीको पारी पारी चट्ट यस्तो दाम्स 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 छ होइन। यो चाहिँ खनिया खर्क भन्छ, यो के अरे ज्यामिरे डाँडा, ज्यामिर पाउँछ नि त यहाँ, ज्यामिर त हो नि त्यसको नाम होइन कि के अरे, यो पहेँलै राखायो है, अब पहेँलै दानै दाना। ओहो मायालो मायालो। अब हामी उकालो चाहिँ कट्यौँ, अब हाम्रो यात्रा ओह्रालो सुरु भयो। खनिया खर्कबाट खुर्कोटसम्मका यात्रा हाम्रो एकदमै ओह्रालो छ। ओह्रालो यात्रा चाहिँ ट्याट्याट्याट अघि उतिस घारी थियो भने साल घारी थियो उतापट्टि, अब यता चाहिँ पुरै फेरि सल्लाह धुपैले सल्लाह घारी। ल हेर्नुहोस्, सल्लाह सल्लाह सल्लाहको छेउमा नगर धेर हल्ला, फेरि गाह्रो होला चल्ला। ओ red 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 blade blade blade, नीचे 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 देखो नीचे। ओ ओ ओ ओ हायससँग फेरि होइन हाम्रो मित्रता राम्रो छ नि त, त्यही भएर हाम्रो भतिजले खालि हायस आइरहेछन् आइरहेछन्। आहा, कस्तो राम्रा राम्रा ठाउँ, कस्तो राम्रा राम्रा गाउँ, कस्तो नराम्रा नराम्रा मान्छे। ए हे ओहो, सल्लाह पहिले सानो निन्द्रामै बिउज्यायो तिम्रो रूपैले। सल्लेरी वनमा गोरा ला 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 ला, हवाई जहाज गिरन, हवाई जहाज गिरन, आउनु नै देउराली सिरान। यस्तो दामी हुँदो रहेछ क्या यसरी खिचेर हिँड्नु चाहिँ। हेलमेटमा माउन्ट गऱ्यो भने चाहिँ अगाडिको मात्रै देखिने होइन, पछाडिको नदेखिने। अहिले चाहिँ टक्क होइन आनन्दले सब कुरा यस्तो पुरा देखाएर हेर्नु त, यस्तो खतरनाक छ, खतरनाक भ्यू, खतरनाक भ्यू। यहाँबाट गाह्रो लाग्यो, माथि सबै गाह्रो क्या। ल हेर्न, हाइट हाइट होइन हो मायालु, के हो यो घाँस जस्तो के हो यो? ल यस्तो दामी। अब यहाँबाट सट्ट घुमेर यस्तो जाने बाटो क्या, कति दामी। रस्ते पे एक मोड आया। हेलो बाबाजी। तिमी नभए जिन्दगानी काँडासरी छ, फेरि पनि मेरो केही गुनासो छैन। उताको भिर पाखा सल्लाघारी यस्तो टर्निङ, यो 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 सल्लाह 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 ला हो। सल्लाघारीको दामी यो होइन, सल्लाघारीको मुनि मुनि किराँतीको यात्रा के हो यो, के भएर हो यस्तो दामी भएको? आहा, सल्लेरी मन पर्यो भन्देऊ न ए कान्छे कुन केटी मन पर्यो। सर सर ल्याउनु रे ल्याउनु रे कान्छे पाटेर कान्छीले होइमा आए। अस्तिको भिडियोमा मैले भनेको थिएँ नि, सोइता खड्का, सरी सोइता खड्काले बनाएको माझी बस्ती भनेको त्यहाँ देखिएको छ। यहाँ चाहिँ सेतदेवी मन्दिरको मन्दिर त्यहाँ चाहिँ होइन।
धेरै राम्रो छ, धेरै शक्तिशाली देवी हुनुहुन्छ यहाँ। यो चाहिँ सेती देवी मन्दिर चाहिँ दर्शन गरौँ होइन। रक्षा गरिदेऊ माता, रक्षा गरिदेऊ। आहा, मेरो आजको यात्रा चाहिँ गजबको भएको छ होइन। टक्क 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 उनी हान्छ कि क्या यार, छेउमै आउँछन्, उडाइदेला भन्ने डर। ल ल ल, यात्रा सफल रहोस्। धन्यवाद सेती देवी माता, तपाईँको कामनाले मेरो यात्रा पक्कै सफल हुनेछ। हामी सबै यात्रीको यात्रा सफल हुनेछ। सधैँभरि तपाईँको आशीर्वाद लागिरहोस् सेती देवी माई। यो चाहिँ तल सुनकोशी भयो भने होइन, श्वेता खड्काले बनाएको माझी बस्ती चाहिँ यही हो है। टक्क त्यहाँ माझी गाउँमा अहिले त माझीहरू नि पहिला त्यस्तो घर थिएन, अहिले त घरहरू सबै राम्रो बनाएछ। अनि श्वेता खड्काले बनाएको यो घरमा चाहिँ अहिलेसम्म बस्ती नबसिया रहेछ जस्तो देखिन्छ। के चाहिँ यसको अब के रीतिथिति मिलेको छैन हो होइन, मिल्नु बाँकी होला। यहाँ तल चाहिँ एउटा रिसोर्ट छ है, यो मुलकोट हो, यो मुलकोट बजार। यहाँ अहिले रिसोर्ट खोलेको छ यस्तो दामी पाराले, स्विमिङ पुलहरू सबै भएको त्यहाँ है। यहाँबाट सब कुरा देखिन्छ है, गजब छ यो ठाउँ। अस्तिको भिडियोमा मैले देखाउँछु भनेको थिएँ श्वेता खड्काले बनाएको माझी बस्ती, आज मैले देखाएको छु। ल हेर्नुहोस् रोडहरू, ल यो चाहिँ तलसम्म, टक्क तलसम्म यसको चाहिँ यसरी जति राख्दै गयो होइन, सुरुवात यहाँबाट भएको हो भने अहिले चाहिँ निकै तलसम्म पुगेको छ, उता पनि उतासम्म। ओ नो रोड मेरो पनि होइन र। ल स्विमिङ पुल पनि देखियो, रिसोर्ट होइन, ट्याक्क रिसोर्ट तलसम्म छ अहिले चाहिँ। यो चाहिँ धेरै नै शक्तिशाली होइन, सबैजना ल हेर्नु, सबै गाडी नम्बरहरू यसरी लेखेर टक्क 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 यहाँ राखिदिएको छ। अनि यहाँको चाहिँ होला यहाँ यो मिलाउने नि मान्छे खटाउनु भएको होला, सो मजाले मिलाउनु भएको छ। ऐना चाहिँ त्यसरी माथिबाट टरर मिलाएर होइन। यहाँबाट चाहिँ मुलकोट भ्यू, ल हेर्नुहोस् मुलकोट, यो चाहिँ समग्रमा मुलकोट भ्यू है। यो चाहिँ मुलकोट, त्यहाँ तल त्यो होटल, यतापट्टि कोशी, पारी चाहिँ श्वेता खड्काले बनाउनु भएको माझी बस्ती। ल हेर्नुहोस् यहाँ कस्तो छ रोड। ला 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 रोड ट्याक्क मुलकोट। ओके साथीहरू, आजको मेरो भिडियो चाहिँ होइन चियाबारीबाट यहाँ सेतीदेवी मन्दिरसम्मको मात्रै हुनेछ। योभन्दा अगाडिको अब भिडियोहरू प्रायः राखिसकेको छ होइन, त्यति धेरै अब त्यस्तो रमणीय ठाउँहरू पनि छैन। मुलकोटसम्म चाहिँ धेरै राम्रो ठाउँहरू हो यो होइन। सो मैले आज चाहिँ बिच बाटोबाट आएर बिच बाटोसम्म मात्रै होइन, यो सेतीदेवी मन्दिरसम्म मात्रै मैले भिडियोलाई कैद गरेर राख्ने कोसिस गरेको छु, किनकि धेरै ठाउँको राख्दा अरू अरू भिडियोमा पनि राखिरहेको छु। फेरि पनि यो बाटो हिँड्यो भने फेरि अरू ठाउँको उसलाई समेट्ने कोसिस गर्छु। सो सबैजनाले माया गरिदिनु भएको छ, अझै धेरै माया गरिदिनु होला। ओहो हो हो हो, कस्तो कराएको यो गाडी। अनि मेरो च्यानललाई एकदमै होइन, मैले सोचे जति सोचे भन्दा पनि राम्रो एकदमै सबैजनाले सपोर्ट गरिदिनु भएको छ, माया गरिदिनु भएको छ। त्यसै गरी माया गरिदिनु होला।
सबैजनाले के कस्तो लाग्यो भिडियो त्यसको बारेमा पनि कमेन्ट मार्फत भनिदिनु होला होइन। म अझ सुधारेर राम्रो गर्ने कोसिस गर्छु। यहाँसम्म चाहिँ छ सिसा होइन, ऐना, त्यस पछाडि चाहिँ अब ऐना छैन, सकियो, यी खाली छ होइन। त्यसैले ऐना देवीको अथवा सेतीदेवी मन्दिरको एउटा यो आफ्नो एरिया सकेसँगै आजको मेरो भिडियोलाई पनि अन्त्य गर्न चाहन्छु। सबैजनाले भिडियो हेरिदिनु भयो, त्यसको लागि विशेष विशेष धन्यवाद। माया गरेर सब्सक्राइब पनि गरिदिनु भयो होला, भिडियोलाई लाइक पनि गरिदिनु भयो होला। झन् धेरै धेरै धन्यवाद भन्दै आजको यस मेरो भिडियो अथवा ब्लगमाबाट चाहिँ म बिदा हुन चाहन्छु। हस् त सबैलाई सबैको दिन शुभ रहोस्, सबैले सोचेको कुरा पुरा होस्, सबैजनाबाट बिदा हुन चाहन्छु। हस् त बाई बाई।